प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो प्रधानमन्त्रीत्वकाल 2073 साल वैशाख 1 गते बुधबार पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गरेका हुन्। लामो प्रतीक्षापछि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने कार्यक्रममा हजारौं जनता जातीय पहिरन, बाजागाजा र नाचगानसहित शिलान्यास स्थलमा पुगेका थिए। प्रधानमन्त्री केपी ओलीले त्यति बेला विमानस्थल तोकिएको समयमा बन्ने आश्वासन दिँदै समग्र पोखराको विकास गरिने बताएका थिए। 2077 सालको नयाँ वर्ष प्रवेश गर्दै गर्दा विमानस्थलको उद्घाटन हुने विश्वास ओलीले गरेका थिए। ओलीले शिलान्यास गरेपछि 3 पटक सरकार परिवर्तन भयो र घुमीफिरी फेरि ओली प्रधानमन्त्री भए। शक्तिशाली पार्टीको शक्तिशाली प्रधानमन्त्री बनेका ओलीका लागि पोखरा विमानस्थल उद्घाटनको अवसर समेत मिल्ने पक्का छ, यदि उनकै पार्टीभित्र लफाडाबाजी नभई 5 वर्षीय अवधि पूरा गर्न पाए भने। तर ओलीले शिलान्यासको समयमा दावी गरे जस्तै के पोखरा अन्तर्राष्ट्रिय विमानस्थल समयमै बन्न सम्भव होला? शिलान्यासपछि अहिलेसम्मको भौतिक प्रगतिको अवस्था हेर्दा ढिलो काम भएको देखिन्छ, तर निर्माण कम्पनीले आफूले पाएको समयमा काम सक्ने बताएको छ। सन् 2021 जुलाई 10मा विमानस्थल निर्माण कार्य सम्पन्न गर्नका लागि जिम्मा पाएको चिनिया निर्माण कम्पनी चाइना सिएएमसीले पछिल्लो दिनमा कामको गति भने बढाइरहेको छ। चिनिया कम्पनी चाइना सिएएमसी इन्जिनियरिङ र नेपाल नागरिक उड्डयन प्राधिकरण बीचको सम्झौता अनुसार एपिसी मोडेलमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसनको मापदण्ड अनुसार 4D मोडलको विमानस्थल बन्नेछ। पूर्व प्रधानमन्त्री एवं संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य माधव कुमार नेपाल, प्रतिनिधि सभा सदस्य शैश चाँद तारा र दिव्यमणि राजभण्डारी सहित स्थलगत अवलोकन गरेका छन्। बिहिबार स्थलगत अवलोकनमा पुगेका नेपालले चाइना सिएएमसी इन्जिनियरिङका प्रतिनिधि लगायत आयोजना प्रमुख इन्जिनियर दिनेश मुनकर्मी लगायतका इन्जिनियरसँग भेटवार्ता गर्दै निर्माण कार्य तीव्र गतिमा अघि बढेको महसुस गरेको बताएका छन्। निर्माणाधीन विमानस्थलको गुणस्तर मामिलामा भने कुनै सम्झौता गर्न नहुने उनले स्पष्ट पारे। कुनै पनि निर्माणका काम गर्दा हजारौं वर्षपछिसम्मका लागि सोचेर काम गर्नुपर्ने नेपाल बताउँछन्।
1 week before होइन, if possible 1 year before यो गर्न सक्नुभयो भने हामीले सधैँभरि नाम लिन सक्ने प्रोजेक्ट रूपमा अगाडि बढाउनुहोस्। एक दोस्रो कुरा के जोड दिएको छ भने तिनवटा विषयलाई ध्यानमा राख्नुहोस्। Number 1, time bound. Number 2, no compromise on the question of quality. Number 3, no cost increment. यो तिनवटा चिज हुन भएन, within the cost, quality and the time limit. यो प्रत्येक कन्स्ट्रक्सनमा गर्नुपर्ने कामको सन्दर्भमा लागू हुनुपर्ने कुराहरू हुन्। र कन्ट्र्याक्टरको पनि जोड के थियो भने हामीलाई माथिको इन्स्ट्रक्सन छ, if it is possible do the things even 1 day before. अनि त्यो सोचका साथ हामी अघि बढिरहेका छौँ। ड्रइङका सबै कुराहरू यो महिनामा हामी कम्प्लिट गर्दैछौँ र अब हाम्रो कुनै बाधाहरू छैन। एक्सप्लोसनका यताउताका के केहरू थिए ती पनि अब हटिसकेका छन्, अब छैन। त्यस हुनाले जहाँसम्म कुरा के छ भने जहिले पनि सोच्नुहोस् 1000 वर्षपछि पछिसम्मको, 1000 मात्रै होइन, यही नेपालमा भन्ने हो भने 2000 2500 वर्षको त हाम्रो इतिहास भइसक्यो।
निर्माणाधीन विमानस्थलको शिलान्यास 2073 वैशाख 1 गते गरिएको थियो। शिलान्यास भएको 2 वर्ष बितिसक्दा पनि अनेकौं कारणले भौतिक निर्माणका कामहरू अघि बढ्न सकेको थिएन। तर अहिले भने काम तीव्र गतिमा अघि बढिरहेको विमानस्थल निर्माण आयोजनाले दावी गरेको छ।
रनवेको सबग्रेड हाम्रो काम सम्पन्न भइसकेको छ। त्यस्तै हाम्रो ट्याक्सीवेको चाहिने सबग्रेड सम्पन्न भएर हाम्रो सबबेसै सम्पन्न भइसकेको छ। र एप्रोनको केसमा चाहिँ हामीले सबबेस सम्पन्न भएर हाम्रो अहिले बेस कोर्सको कार्य भइरहेछ, बेस कोर्स लेइङ भइरहेछ र करिब हाम्रो चाहिँ नि 70% जति बेस कोर्स कार्य यहाँबाट सकेको छ भने यसपछि अब हामीले ट्याक्सीवेतिर हामी बेस कोर्स लेइङ गर्छौँ र रनवेतिर पनि सब बेसमा चाहिँ नि हामीले अब इस्ट र वेस्ट साइड दुवैतिरबाट सुरु गरेका छौँ। दुवैतिरबाट हामीले करिब करिब चाहिँ नि 500 मिटर जति लेन्थको चाहिँ नि हामीले सब बेस पनि त्यहाँ पनि हामीले सम्पन्न गरिसकेका छौँ। र साथसाथै हाम्रो ड्रेनको काम, ड्रेनेज कामहरू भइरहेछ। रनवे ड्रेनेजको काम हाम्रो करिब चाहिँ नि 500 मिटर जति सम्पन्न भइसकेको अवस्था छ। र त्यस्तै हाम्रो अब यो कन्स्ट्रक्सन अब मिक्सिङ प्लान्ट भयो, ब्याचिङ प्लान्ट भयो, होइन, यिनीहरू सबै काम सम्पन्न भइसकेको छ।
र पहिला जुन मैले खबर गरेको हाम्रो यो इम्प्लोयर्स क्याम्प पनि हाम्रो 95% त्यसको कामहरू सम्पन्न भइसकेको छ।
गण्डकी प्रदेशको मुख्य सहर पोखरामा निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल यस क्षेत्रको मात्र नभई देशकै आर्थिक उन्नति गर्ने महत्त्वपूर्ण अस्त्र हो। करिब 2 दशकसम्म अलपत्र रहेको आयोजना सन् 2017 को जुलाईबाट चिनिया कम्पनी CAMCले निर्माणको जिम्मा लिएको थियो। 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने योजनासहित सुरु भएको निर्माणको काम अहिलेसम्म 17% सम्पन्न भएको छ। विमानस्थलको रनवेको सबवे, ट्याक्सी वेको सबवे निर्माण सम्पन्न भइसकेको छ। यस्तै टर्मिनल र ड्रोनेजको समेत काम भइरहेको छ। रनवे र सबवेको काम धमाधम भइरहेको बताउँदै क्रमिक रूपमा भौतिक निर्माणका कामहरू अझ तीव्र रूपमा अघि बढाउने र तोकिएकै मितिमा निर्माण कार्य सम्पन्न गर्ने दावी गर्छन्।
समग्रमा चाहिँ नि हाम्रो 17% जति हाम्रो भौतिक प्रगति हामीले हासिल गरेका छौँ र साथसाथै यो हाम्रो इपिसी कन्ट्र्याक्ट भएको हुनाले हाम्रो डिजाइनिङ कामहरू पनि हाम्रो जनरल लेआउटहरू, अर्थवर्कको, पेमेन्टको, ड्रेनेजको, त्यसपछि हाम्रो टर्मिनल बिल्डिङको पनि हामीले डिजाइन एप्रुभल हामीले गरिसकेका छौँ भने केही डिजाइनहरू चाहिँ नि अब टर्मिनल स्ट्रक्चरहरू, ह्याङ्गरका स्ट्रक्चरहरूकोदेखि लिएर अरू विभिन्न हाम्रो एन्सिलरी बिल्डिङहरूको ड्रइङहरूको, वर्किङ ड्रइङहरू पनि हाम्रो एप्रुभलको लागि हामी फाइनल स्टेजमा पुगिसकेका छौँ। विथिन चाहिँ नि 10 यो तिहारभित्रै चाहिँ नि हाम्रो सबै ड्रइङहरू पनि हाम्रो एप्रुभल हुने म हजुरलाई जानकारी गराउँछौँ। त्यसपछि झन् फेरि काम लेयर चाहिँ नि स्पिड लिनेछ र टर्मिनल बिल्डिङको केसमा पनि हामीले फाउन्डेसन सबै चाहिँ नि हाम्रो फाउन्डेसनको अर्थको काम सम्पन्न गरेर हामीले लिन कन्क्रिट पनि हामीले चाहिँ नि त्यहाँ कास्ट गरिसकेका छौँ। र अब हाम्रो डन्डी यसको लागि जुन रेन्फोर्समेन्ट छ नि यिनीहरू एक हप्तापछि यहाँ पुग्ने भन्ने जानकारी पाएको छु मैले। त्यसपछि हाम्रो चाहिँ कोलमको कामहरू पनि अनि सँगसँगै सुरु हुनेछ। तोकेको समयमै निर्माण गर्ने लक्ष्यका साथ काम गरिरहेका छौँ र सकिन्छ पनि। र जहाँसम्म लाग्छ हामीले जुन हाम्रो माइलस्टोनभन्दा अहिले हामी अलिकति हामीले माइलस्टोनमा चाहिँ हाम्रो यो सन् 2018मा चाहिँ नि यो हामीले सब गेटहरूमा तयार गर्ने भनेको थियौँ, तर हाम्रो यो सब बेसै सकिने अवस्था छ र बेस कोर्स पनि समग्रमा चाहिँ नि हाम्रो बेस कोर्सको पनि 50% सकिने सम्भावना छ, किनभने हामीसँग 2 महिना अझ बाँकी छ। त्यही भएर चाहिँ नि हामीले जुलाईसम्म, अब आउने जुलाईसम्म चाहिँ नि हामीले रनवेको चाहिँ हाम्रो पेमेन्ट जुन रिजिड पेमेन्ट छ हामी त्यो चाहिँ नि हामीले जुलाईसम्म सम्पन्न गर्ने गरी चाहिँ नि त्यही हिसाबले हामीले स्पिड गरिरहेको छौँ।
अहिले माटो निकाल्ने काम 70% सम्पन्न भइसकेको छ। तिहारपछि सम्पूर्ण डिजाइनहरूको काम सम्पन्न हुने बताइएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम तीव्र गतिमा अगाडि बढिरहँदा पर्यटकीय सहरका बासिन्दाहरू निकै खुसी देखिन्छन्। यहाँका बासिन्दा तथा पर्यटन व्यवसायलाई निराश नबनाउनका लागि सम्बन्धित निकायले निर्धारित समयलाई ध्यानमा राखी निर्माण कार्यलाई अझ तीव्रता दिन आवश्यक देखिन्छ। एबिसी रिपोर्टर सुशान्त गाहामगर र गीता राणा मगर, पोखरा।